नेपालका केही ग्रामीण भेगहरूमा अझै पनि गोरु गाडाहरूको प्रयोग भइरहेको भए पनि विश्वबाट नै गोरु गाडालाई आधुनिक यातायातका साधनहरूले विस्थापित गरिरहेका छन्। यसरी विस्थापित हुन लागेको गोरु गाडाको चक्काहरूको सङ्कलन गरी झापामा संग्रहालय सहितको पार्क बन्ने भएको छ। झापाका स्थानीय युवा व्यवसायी रोशन प्रसाईले विभिन्न समयका गोरुगाडाका चालकहरूको सङ्कलन गरी चक्काहरूको सङ्कलन गरी संग्रहालय सहितको पार्क निर्माण गर्न लागि हो। हालसम्म पूर्वका विभिन्न जिल्लाबाट झण्डै 1600 बढी चक्का सङ्कलन गरेर पार्कको प्रारम्भिक काम सुरु भएको छ। झण्डै 200 करोड रुपैयाँको लागतमा निर्माण हुने नेसनल पार्कका लागि अझै 1000 भन्दा बढी गोरु गाडाहरूको चक्का आवश्यक रहेको बताइएको छ।
पहिला मैले त्यहाँ दुईवटा अगाडि यो कम्पाउन्ड हाउसिङ गर्नुभन्दा अगाडि दुईवटा चक्का ल्याएँ। दुईवटा चक्का ल्याउँदा मैले एनिमेसन गरेँ, चक्कालाई गेटमा कन्भर्ट गरौँ भन्दा यहाँ साथीभाइहरू धेरैजना हाँसिदिनु भयो। मैले उहाँहरूलाई भनेँ, हाँस्न मजा छ, काम गर्न गाह्रो छ साथी हो, नहाँसिदिनु होला, काम गर्ने कुरालाई तपाईँहरूले रेलाको रूपमा नदिनु होला, काम गर्न गाह्रो छ, हाँसेर केही फाइदा छैन, तपाईँहरूले एक दिन थाहा पाउनुहुन्छ, मलाई समय लाग्छ, प्रतीक्षा गर्नुहोस्, म धैर्यका साथ काम गर्ने मान्छे हुँ।
2072 सालबाट गोरु गाडाको चक्का संरक्षण गर्दै आउनुभएका प्रसाईले बिर्तामोड 5 र अर्जुनधारा नगरपालिका 6 देवी बस्तीका पार्क निर्माणको काम सुरु गर्नुभएको छ। सानो संसार हाउसिङ नजिकै पार्क निर्माण भइरहेको छ। 5 बिघा क्षेत्रफलभित्र the National Garden of Nepal नाम दिएर निर्माण थालिएको पार्क निर्माणसँगै आन्तरिक तथा बाह्य पर्यटक आवागमनमा सहयोग पुग्ने बताइएको छ। झापालाई दक्षिण एसियाकै उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने लक्ष्यसहित पार्क निर्माण गरिने र पार्कमा 300 वर्षभन्दा पुरानो गोरु गाडीको चक्का राखेर झापाको नाम विश्वसामु चिनाउने प्रयास रहेको छ।
अब यसले यो हाम्रो मौलिक सम्पत्ति हो। हेर्नुहोस्, यसलाई हामी नयाँ युवाहरूले प्रोटेक्ट गरेनौँ भने यो जसरी केही समय अगाडिदेखि कति थियो, मलाई लाग्छ अब मेरो रिसर्च र आरएनडी अनुसार यहाँ लगभग 15,000 गाडागोरु थियो जस्तो लाग्छ मलाई पूर्व अञ्चलभरिमा। तर मैले अलिकति ढिला गरेछु, किनभने अब मेरो पनि आफ्नो काम व्यवसाय बाहिर अध्ययनको क्रममा मैले सकिनँ होला, तर पनि मैले अहिले आएर 70% चक्का उठाए जस्तो मलाई महसुस गर्छ। मैले कुनै एरिया पनि छोडेको छैन।
प्रयोगविहीन भएर फ्यालिएका चक्का घर घरमा पुगेर 7000 रुपैयाँसम्ममा खरिद गरेर ल्याएको र सबै चक्कालाई पार्कमा इन्जिनियरको डिजाइनमा नयाँ रूप दिइने तयारी समेत थालिएको छ।
निर्माणको फेजमा हेर्ने भने अहिले हामी कन्सेप्चुअल डिजाइनकै फेजमा छौँ र कन्सेप्चुअल डिजाइनमा अहिले टेन्टेटिभ 2000 2500को सङ्ख्यामा कलेक्सन भइसकेपछि हाम्रो त्यो निर्माण गर्न आवश्यक हुन्छ भन्ने छ।
1.5 वर्षभित्रै झापामा दक्षिण एसियाकै नमुना पार्क निर्माण गर्ने र पार्कमा जमिनबाट 81 फिट उचाइमा नेपालको झण्डा राखिनेछ। यस्तै नेपालको नक्साभित्र विश्वका 100 भन्दा बढी फूल फुलाएर पार्कलाई सदैव सुन्दर बनाइने तयारी समेत थालिएको छ।